दर्शकवृन्द नमस्कार। स्थानीय तहको निर्वाचन वैशाख 30 मा गर्ने निर्णय सँगसँगै विभिन्न पालिकामा उम्मेदवारीहरूले उम्मेदवारी दर्ता गराइसकेको अवस्था छ। उम्मेदवारी दर्तापछि विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरू घर दैलो कार्यक्रममा संलग्न हुन थालेका छन्। यसरी सुनसरीका विभिन्न स्थानीय तहले घर दैलो कार्यक्रम गरे सँगसँगै उनीहरूका घोषणापत्र लिएर उनीहरू आम जनताका घर घरमा पुगिरहेका छन्। यसरी घर घरमा पुगेर उनीहरूले घोषणापत्र प्रतिबद्धता गराउँदा उनीहरूले कतिसम्म काम गर्न सक्छन् भन्ने कुरो आम जनताले आउँदो वैशाख 30 मा नै देखाउनेछन्। हामी निर्वाचन विशेष कार्यक्रम लिएर हामी सुनसरीका विभिन्न स्थानीय तहमा पुगिरहेका छौँ। यसै विषयमा आज हामी दुहबी नगरपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ वडा नम्बर 6 का उम्मेदवारी दिनुभएका, वडा अध्यक्षको उम्मेदवारी दिनुभएका बिरेन्द्र हलुवाई। यहाँलाई कार्यक्रममा स्वागत छ। वडा नम्बर 6 को उम्मेदवारीमा आफ्नो नाम दर्ता गराउनु भएको छ। वडा नम्बर 6 मा के गर्ने योजनाका साथ नाम दर्ता गराउनु भएको?
सर्वप्रथम म विराट टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु र जनता समाजवादी पार्टीबाट म उम्मेदवारी वार्ड अध्यक्षको लागि म दिएको छु। यो वार्ड नम्बर 6 लाई एउटा नमुनाको रूपमा विकसित गर्नको लागि आफ्नो इच्छा समाज सेवाको रूपमा पनि काम गर्दै आएको र यही इच्छाको साथमा यो समाजलाई शुद्धिकरण गर्दै यो वार्ड नम्बर 6 लाई विकास जुन रोकिएको छ, जुन हाम्रो योभन्दा अगाडि जनता समाजवादी पार्टीकै वार्ड अध्यक्ष जित्नु भएको थियो, उहाँले गरेको कामलाई पूर्णता दिने र यो वार्ड नम्बर 6 मा बाँकी रहेका ठाउँमा नाला, कालेपात्रो पुल, कालेपात्रो पिच बाटो, बत्ती, सोलर सुन्दरता गर्ने हाम्रो योजना रहेको छ।
तपाईँले यसो भनिरहँदा कालोपत्रे र पुल पुलेसा निर्माण मात्रै विकास हो, यसले मात्र जनताको माग तथा उनीहरूको जुन उनीहरूले अपेक्षा राखेका छन् तपाईँहरूमाथि त्यो पुरा हुन सक्छ?
होइन, हाम्रो मुख्यतः यो त हाम्रो वार्डको सुन्दरता बढाउनको लागि मात्रै हामीले यो कुरा राखेको हो। तर हामीले हाम्रो जुन वार्डमा विशेष रूपमा मैले देखेको महिलाहरूको लागि प्रसुति गृह हामी जुन स्वास्थ्य चौकी जुन हाम्रो वार्ड नम्बर 6 मा छ, त्यसलाई प्रसुति गृहलाई त्यसलाई निरन्तरता दिने, निरन्तर के अरे प्रसुति गृह हामीले त्यसमा थपिने, एम्बुलेन्स ल्याउने, शिक्षालाई डिजिटलको रूपमा जसरी कम्प्युटर अनि शिक्षा बोर्डिङ स्कुल सरह त्यसलाई निर्माण गर्ने, व्यवस्थित गर्ने जस्ता अनि युवा युवतीहरूलाई स्वरोजगारको लागि जुन कम्प्युटर तालिम भयो, ब्युटी पार्लर तालिम भयो, सिलाइ बुनाइ तालिम भयो जस्ता युवा युवतीको लागि रोजगारको लागि हामी त्यो योजनाहरू ल्याउने जस्ता अरू काम जुन छ हाम्रो वार्डमा रहेका जुन दुबी पुलदेखि लिएर दुबी मालटी पुलसम्मको जुन सुकुम्बासी टोल जुन बुढी पुलको छेउमा जुन छ, उहाँलाई तटबन्धनको पनि हामी योजना ल्याउनेछु भने म यो वार्ड नम्बर 6 लाई म विश्वास दिलाउन चाहन्छु।
यो वडा नम्बर 6 अलिकति बजार क्षेत्र भएको एरिया हो। यसमा बजार क्षेत्र जुन दुहबी बजार चाहिँ निकै पुरानो बजार भनेर चिनिन्छ, तर यो पुरानो बजार निकै पुरानो भए पनि अहिलेसम्म नि पुरानै अवस्थामा रहेको छ।
हजुर सर,
यसलाई नयाँ रूपमा विकास गर्न किन सकिएन? तपाईँको योजना के छ यसलाई, यो सहरलाई नयाँ रूपमा विकास गर्ने के गर्नुहुन्छ आगामी दिनमा?
यसलाई वास्तवमा यो हामीलाई पिछडिएकै वार्ड हामीले भन्नुपर्छ, किनभने वार्ड नम्बर 6 जुन छ पहिला 8 र 9 थियो, हाल 6 भएको छ। यसमा हाइवेदेखि यो सेकेन्ड रोड नै परेको हुनाले हाम्रो पहिलाको जुन नेताहरू थियो उहाँहरूले कामहरू गर्न सकिएन। जुन हाम्रो योभन्दा अगाडि जुन जनता समाजवादी पार्टीले जुन जित्यो त्यसले हाम्रो पार्टीले काम गरेकै हो। पहिला केही थिएन, शून्यको बराबर थियो, तर अहिले नाला कालो पाथरो पनि भएको छ, सोलर पनि लागेको छ। यसलाई अहिले जुन जुन ठाउँमा भइसकेको छैन त्यसलाई पूर्णता दिने र यो हाम्रो वार्ड नम्बर 6लाई सुन्दरताको रूपमा यसलाई विकसित गर्ने र समाज अलिक हाम्रो यो वार्ड नम्बर 6लाई राम्रो सुन्दर समाज बनाउने हाम्रो मुख्यतः हाम्रो मेन हाम्रो पार्टीको एजेन्डा पनि हो। जुन हाम्रो 200 वर्ष पुरानो वार्ड नम्बर 6लाई अरू पार्टीहरूले पार्टी जिती हाम्रोबाट यहाँ ठगी ठगी भोट लाने र काम नगरिदिने जुन काम गर्नुभएको छ त्यसलाई हामीले पुरा गर्नेछु भन्ने हामीलाई विश्वास, हामीलाई हाम्रो वार्ड नम्बर 6 का जनताहरूले हामीलाई विश्वास गरी हाम्रो वार्ड नम्बर 6मा हामीलाई अगाडि बढाउनु भएको छ। उहाँका विश्वासलाई हामी पूर्ण रूपमा हामीले उहाँले काम गरेर हेराउनेछु भन्ने म हाम्रो दुबी वार्ड नम्बर 6 वासीलाई म विश्वास दिलाउन चाहन्छु।
योभन्दा अगाडि पनि स्थानीय तहको निर्वाचनमा घोषणापत्र लिएर सर्वसाधारणको घरमा पुग्यो, तर त्यो घोषणापत्रमा उल्लेख भएका कति काम पुरा भए कति काम पुरा भएनन्, त्यसले चाहिँ आम सर्वसाधारणमा एक प्रकारको निराशावाद छाएको छ। अब तपाईँले उम्मेदवारी दिइरहँदा, तपाईँ घोषणापत्र लिएर आम सर्वसाधारणको घर दैलोमा पुगिरहँदाखेरि तपाईँका घोषणापत्रमा कस्ता कुरा उल्लेख गरिएको छ? त्यही पहिलेकै जस्ता जुन गर्न सम्भवै नहुने कुराहरू लिएर अगाडि बढ्नु भएको छ कि तपाईँले जुन घोषणापत्रमा समावेश गरेका कुराहरू चाहिँ पदमा आउनुभयो भने त्यो पुरा गर्न कतिको सक्नुहुन्छ र के के छन् ती घोषणापत्रहरू?
हाम्रो वार्ड नम्बर 6मा वास्तवमा जुन गत वर्ष जुन काम गर्न गयो त्यसमा हाम्रो दुबी नगरपालिकामा काङ्ग्रेसको मेयर हुनुहुन्थ्यो वेद गजदारजी। उहाँ आफ्नो गाउँ टोल गाउँ गाउँमा गएर टोलमा कालो पात्रो र पिच के अरे नाला निर्माण गरियो। तर बजारको दुबी नगरपालिका वार्ड नम्बर 6 मेन प्रमुख यहाँ मठ मन्दिर मठे मन्दिर भएको ठाउँ वार्ड नम्बर 6 पर्छ। यहाँ एउटा जुन बजार विकसित हुनुपर्ने उहाँले नजरअन्दाज गरी आफ्नो वार्ड के अरे गाउँतिर विकास लानुभयो, तर बजारमा उहाँले देख्न सक्नु भएन। बजारको बजेटहरू सबै काटिएर बरु उता लग्यो। हाम्रो जनता समाजवादी पार्टी उहाँको विपरीत पार्टी भएको हुनाले उहाँले हामीलाई हेल्प गर्नु भएन, हामीलाई कुनजरले हामी उहाँ हेर्नुभयो, पक्षपात गर्नुभयो उहाँले वास्तवमा हो।
नगर प्रमुखले भनेपछि पक्षपात गर्नुभयो तपाईँहरूले।
तर हामीले यसपालि उहाँलाई हराउँछु। हाम्रो पार्टी जनता समाजवादी पार्टी र नेकपा एमाले संयुक्तमा यसपालि वार्ड नम्बर के अरे दुबी नगरपालिकामा हामी संयुक्तमा चुनाव लडिरहेका छौँ। यसपालि नेपाली काङ्ग्रेस 0 सम्पूर्ण 12वटा वार्डमा उहाँलाई 0 पार्छु भन्ने हाम्रो पार्टीको मान्यता छ र हामी यही लक्ष्यको साथमा हामी वार्ड नम्बर 6 को लागि पनि हामी 6मा पनि नेपाली काङ्ग्रेसलाई परास्त गरी जनता समाजवादी पार्टी विजय भई जनताको विकासको लागि म अग्रसर भएर लागेको परेको छु। म यसपालि जनताको सम्पूर्ण इच्छा पूर्ति पुरा गर्नेछु भन्ने म पूर्ण विश्वास दिलाउन चाहन्छु वार्ड नम्बर 6 वासीलाई।
तपाईँले जुन अहिले घर दैलो कार्यक्रममा पुग्नुभएको घोषणापत्रमा 5वटा बुँदा कुनै गनेर भनिदिन्न, मैले चाहिँ जुन वडालाई नगरकै नमुना वडा चाहिँ बनाउनको लागि यी यी चाहिँ कामहरू लिएर अगाडि बढेको छु भन्ने कुरा समावेश गरिदिनु।
धन्यवाद। सर्वप्रथम म वार्ड नम्बर 6 मा बाँकी रहेका नाला र कालीपात्रो बाटोलाई म निर्माण गर्छु र बत्ती, सोलर बत्ती जस्ता र सौन्दर्यता हामी वार्ड नम्बर 6लाई म विकसित गर्छु र हाम्रो मेन प्रसुति गृह जुन छ त्यसलाई म स्वास्थ्य चौकीमा त्यसलाई म स्थापित गर्छु र त्यही स्वास्थ्य चौकीमा हामी एम्बुलेन्सको पनि व्यवस्था मिलाउँछु, किनभने हाम्रो वार्ड नम्बर 6 जुन छ पिछडिएको वार्ड हो। यहाँ हामी अलि सुकुम्बासी समस्या धेरै भएको कारणले पनि यहाँ शिक्षामा पनि हामी बढी मात्रामा जोड दिन्छौँ। जुन शिक्षाको लागि हामी यहाँ धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ। जुन बोर्डिङ स्कुलमा जाँदाखेरि हाम्रो यहाँ वार्ड नम्बर 6 का वासी 600-700 रुपियाँ कमाएर ल्याउनुहुन्छ रोजको रोजीको, र स्कुलमा अहिले दुईवटा बच्चा पढाउँदाखेरि लगभग हामीले 2500-3000 उहाँलाई बेर्नुपर्ने हुन्छ। त्यसलाई त्यो खत्तम पार्नको लागि हाम्रो जुन के अरे पञ्चायत स्कुललाई म त्यसलाई स्कुल बोर्डिङ स्कुलको रूपमा हामी त्यसलाई विकसित निर्माण गर्छौँ। उहाँलाई
यहाँ सुकुम्बासीका समस्या धेरै छन् भनेर जोड्नुभयो यहाँले। जस्तो यो क्षेत्र अलिकति खोलाको छेउ पनि पर्छ, यसलाई चाहिँ बाढी पहिरो जस्ता कुराले वर्षेनी ठुलो दन्दनको क्षति गर्दछ। यसलाई दीर्घकालीन रोकथाम तथा नियन्त्रण गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, तर वार्डैको बजेटले मात्रै हुँदैन, नगरपालिकाले उहाँलाई हामीलाई सहयोग गरिदिनुपर्छ। उहाँले यसपालि योभन्दा अगाडि पनि वेद दाजुले के भन्नुभएको थियो, म बुढी पुलदेखि लिएर मालाटी पुलसम्मको म तटबन्धन पुल के अरे बाँध म निर्माण गरिदिन्छु भनेर पटक पटक उहाँ भन्नुभयो। तर हामी वार्ड नम्बर 6 वासीलाई उहाँले पटक पटक ठग्नु भएको छ। प्रत्येक वर्ष जब छठ घाटमा उहाँ घुम्न पुग्नुहुन्छ त्यतिखेर कुरा त राख्नुहुन्छ, हजारौँ मासमा आफ्नो राजनीतिक रोटी त सेक्नुहुन्छ, तर काम चाहिँ गर्नुहुन्न। उहाँ आफ्नो सम्पूर्ण बजेट जुन गाउँतिर लानुभयो, बजार विकसित गर्नुको साटो उहाँले गाउँ विकसित गर्न खोज्नु भएको छ। पहिला बजार विकसित गर्नुपर्ने थियो, आज बजारको दुबी नगरपालिकाको बजार सम्पूर्ण खोलाको छेउमा लगिएको छ, जबकि बजारको छेउमा नै हटिया हुनुपर्थ्यो, गुद्री हुनुपर्थ्यो, त्यो गुद्री पनि हटाइएको छ। अहिले बजार सुनसानको अवस्थामा पुगेको छ।
यहाँनिर यस वडामा मतदाताहरूको सङ्ख्या 2700 भन्दा बढिरहेको छ, जसमा चाहिँ युवा वर्ग बढिरहेका छन्। तर यो दुहबी नगरपालिका वडा नम्बर 6 मा युवाहरूलाई आकर्षण गर्न र उनीहरूलाई बाहिर पलायन हुनबाट रोक्न र यहाँलाई यिनीहरू चाहिँ रोजगारीको सिर्जना गर्न यो अलिकति औद्योगिक क्षेत्र समेत भएका कारणले वडा नम्बर 6 ले त्यस विषयमा कतिको ध्यान देला या तपाईँले अहिले उठाउनुभएका कुरामा यो कुरा समावेश गर्नुभएको छ कि छैन?
यो युवा युवतीको लागि हामीले वास्तवमा हामीले यो जनता समाजवादी पार्टी धेरै चिन्तित छ। वार्ड नम्बर 6 का म युवा युवतीको लागि म स्वरोजगारको लागि युवतीहरूको लागि सिलाइ बुनाइ र मसिन वितरण गर्नेछु भने ब्युटी पार्लर तालिम पनि दिनेछु। युवाहरूको लागि पनि जुन छ हामी स्वरोजगारको लागि हाम्रा वाडामा पर्ने फ्याक्ट्रीहरू छन्, जुन हाम्रो छेउछाउमा पनि छ, उहाँ हामी कोअर्डिनेट गरेर हाम्रो वार्डको वरिपरिका फ्याक्ट्रीहरूमा गएर उहाँहरूको स्वरोजगारको लागि पनि व्यवस्था मिलाउनेछु। र हामी उहाँ र खेलकुदमा पनि उहाँको लागि हाम्रा युवाहरूलाई म वार्ड नम्बर 6 मा हामी सुरुदेखि नै खेलप्रेमी भएको नाताले वार्ड नम्बर 6 मा क्रिकेट र फुटबलको लागि पनि म उहाँहरूलाई साथीभाइहरूलाई सुरुदेखि नै म हामी पदमा नभएर पनि साथीहरू के अरे खेलाडी साथीहरूलाई म सहयोग निरन्तर दिइरहेको छु आज 5 वर्षदेखि।
जनताका आशाभन्दा निराशा धेरै सिर्जना भयो यो 2074 सालको स्थानीय तहको निर्वाचनमा। त्यही निराशा फेरि पनि फर्किने छ कि भन्ने डरमा स्थानीयहरू छन्। उनीहरूका समस्याहरू जिउका तिउ छन्। कतिपय समस्याहरूलाई समाधान त भयो तर दीर्घकालीन रूपमा समाधान भएनन्। स्थानीय तह जब निर्वाचन भएर आयो उसले चाहिँ कालोपत्रे सडक पुल पुलेसाहरू निर्माणमा मात्रै ध्यान दियो। उनले व्यक्तिको जीविकोपार्जन र उनीहरूको आर्थिक क्रियाकलाप बढाउनको लागि खासै उपलब्धिमूलक काम नगरेको देखिन्छ। यदि तपाईँ चाहिँ अब आउने चुनावमा यदि पदमा आउनुभयो भने यस्ता कुराहरूलाई कसरी चाहिँ समाधान गरेर उनीहरूको जीविकोपार्जनमा कसरी टेवा पुर्याउन सहयोग गर्नुहुन्छ?
यो वार्ड नम्बर 6 का युवाहरूको लागि जुन भन्नु स्वरोजगारको लागि भन्नुभएको होला, स्वरोजगारको लागि मैले भनिसकेँ त कम्प्युटर तालिम जस्ता हामी
जस्तो उनीहरूलाई चाहिँ आर्थिक उन्नति गर्न र वैदेशिक रोजगारीबाट रोकेर यिनीहरू चाहिँ उनीहरूलाई दक्ष बनाउनलाई चाहिँ उदाहरणीय काम के गर्नुहुन्छ?
उदाहरणीय काम भनेपछि एसएलसीसम्मको हामी आफ्नो वार्ड नम्बर 6 वासीलाई एसएलसीसम्मको लागि फेरि व्यवस्था मिलाउनेछु शिक्षामा र रोजगारको लागि म फ्याक्ट्रीमा कोअपरेट गरेर म उहाँलाई फ्याक्ट्रीहरूमा गएर आफै युवाहरू युवतीहरूलाई म स्वरोजगारको व्यवस्था मिलाउनेछु।
स्थानीय तहको निर्वाचन आउनै आँटेको छ, अब केही दिन मात्र बाँकी छ। तपाईँहरू घर दैलो कार्यक्रम लिएर आम सर्वसाधारणको घर घरमा पुगिरहँदा उनीहरूको तपाईँप्रतिको जुन एउटा विश्वास के पाउनु भएको छ, तपाईँले गर्न सक्नुहुन्छ या यो वडालाई उदाहरणीय बनाउन सक्नुहुन्छ हुन्न, उहाँहरूको प्रतिक्रिया के छ?
होइन, उहाँहरूको के विश्वास छ भने बिरेन्द्र हलुवाई भनेपछि एउटा इमान्दार जेन्य उम्मेदवार भएको हुनाले हामीलाई विश्वास गरेकै हो। हाम्रो यो समाजमा हामी समाजसेवीको रूपमा पनि धेरै काम गरेको छु। त्यो लकडाउनमा पनि मैले आफै साथीभाइहरूसँग केही रकम हामी साथीभाइहरू 10,000 5,000 रुपियाँ कलेक्सन गरी फुड ब्याङ्क हामी चलाएकै हो। आफ्नो वार्डवासीको लागि लगभग एक हप्ता 10 दिन जति फुड ब्याङ्क चलाएँ होइन। समाजको लागि मैले सेवा गरेकै हो। त्यसले गर्दा अरू यस्ता सेवाहरू पनि म धेरै कसैको मर्ने अवस्थामा, कसैको बिहाबारीमा पनि साथीभाइको त्यस्तो अवस्था पर्दाखेरि हामीले हेल्प गरेकै हो। त्यसले गर्दा उहाँहरू म माथि विश्वास गर्नुहुन्छ।
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा दुहबी वडा नम्बर 6 का स्थानीयवासीलाई के भन्न चाहनुहुन्छ?
म वार्ड नम्बर 6 आफ्नो वार्ड नम्बर 6 वासीलाई म के भन्न चाहन्छु भने मलाई यसपालि वार्ड नम्बर 6 का वार्ड अध्यक्षको लागि हामीलाई चुन्नुभएको छ, जुन हामीलाई जनता समाजवादी पार्टीका छाता छापमा भोट दिई हामीलाई विजय गराउनुहोस्। विश्वासको साथमा म भन्न चाहन्छु, तपाईँलाई जुन मैले भनेको कुरा र भन्दै गरेका जुन हाम्रो जुन योजना के अरे घोषणापत्रमा सम्पूर्ण कुरालाई म 5 वर्षमा पुरा गरेर देखाउँछु भन्ने म बाचा गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।